नमस्कार, म हुँ चन्दा छेत्री र यो हो कार्यक्रम किताबकथा। किताबकथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृतिहरूको सार र सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्व प्रसिद्ध पुस्तकहरूलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छन्। यसै क्रममा आज हामी चर्चा गर्दैछौँ प्रेम, पश्चाताप, जीवनको अनिश्चितता र भावनात्मक पुनर्जन्मलाई अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गरिएको उपन्यास If There Is No Tomorrow, जसको सरल नेपाली अनुवाद हुन्छ यदि भोलि भन्ने नै नभए। अर्को शब्दमा भोलिको कुनै भरोसा छैन भन्ने अर्थमा पुस्तक केन्द्रित छ। पुस्तककी लेखिका हुन् जेनिफर आर्मेन्ट्राउट। लेखिका आर्मेन्ट्राउट समकालीन अमेरिकी साहित्यकी अत्यन्त लोकप्रिय र स्थापित लेखिका हुन्। विशेष गरी युवा प्रेम कथा अर्थात् यङ एडल्ट फिक्सन, भावनात्मक फिक्सन र फ्यान्टासी विधामा उनको साम्राज्य नै रहेको छ। विधागत विविधतामा अब्बल उनले ब्लड एन्ड एस र लक्स जस्ता विश्व प्रसिद्ध श्रृङ्खलाहरू लेखिसकेकी छिन्, जसमा प्रेम, मानसिक सङ्घर्ष, आत्मपहिचान र मानवीय सम्बन्धका गहिरा आयामहरू प्रभावशाली ढङ्गले प्रस्तुत गरिएको छ। If There Is No Tomorrow पुस्तक सन् 2017 को सेप्टेम्बर 5 मा हार्लेक्विन्टिन मार्फत बजारमा आएको एक अत्यन्त संवेदनशील र भावनात्मक उपन्यास हो, जसले किशोर जीवन, मित्रता, अपराधबोध, प्रेम र दोस्रो अवसरको कथालाई अत्यन्त जीवन्त रूपमा प्रस्तुत गर्छ। जीवन अनिश्चित छ, त्यसैले प्रेम, सम्बन्ध र आफ्ना भावनाहरूलाई भोलिको प्रतीक्षामा नराखी आजै जिउन सिक्नुपर्छ भन्ने अत्यन्तै गहिरो सन्देश यस पुस्तकले दिएको छ। उपन्यासकी मुख्य पात्र लिना आफ्नो जीवन सामान्य रूपमा बिताइरहेकी हुन्छन्। साथीहरू, परिवार र कलेज भर्ना हुने भविष्यका सपना बीच रमाइरहेको उनको जीवन एउटा भयानक कार दुर्घटनापछि पूर्ण रूपमा बदलिन्छ। एउटा त्रासदीपूर्ण रातले उनको संसार उल्टाइदिन्छ, जहाँ उनले आफ्ना प्रिय साथीहरू गुमाउँछिन् र बाँचेर पनि मरेतुल्य बन्न पुग्छिन्। त्यसपछि सुरु हुन्छ आत्मग्लानि, सर्भाइभल गिल्ट अर्थात् बाँच्नुको अपराध बोध, मानसिक सङ्घर्ष र आफूलाई पुनः स्वीकार गर्ने एउटा कठिन यात्रा। यही यात्रामा पुस्तकले जीवनका गहिरा र कठोर सत्यहरू उजागर गर्छ। पुस्तकले दिने थुप्रै शक्तिशाली र जीवनोपयोगी सन्देश मध्ये मुख्य 9 सन्देश यस प्रकार रहेका छन्। पुस्तकको पहिलो सन्देश छ जीवन अनिश्चित छ भन्ने स्वीकार गर्ने। लेखिकाले जीवन क्षणभङ्गुर छ भन्ने अकाट्य सत्यलाई कथा मार्फत प्रस्तुत गरेकी छिन्। मानिसले प्राय पछि गरौँला भनेर भावनाहरू दबाउने गर्छ र भविष्य भने निश्चित हुँदैन। लिनाको जीवनमा आएको अचानक परिवर्तनले एउटा क्षण र एउटै गलत निर्णयले सबै कुरा सधैँका लागि बदल्न सक्छ भन्ने देखाउँछ। त्यसैले हरेक दिनलाई मूल्यवान रूपमा जिउनुपर्छ भन्ने विचार पुस्तकले दिन्छ। पुस्तकको दोस्रो सन्देश छ प्रेम व्यक्त गर्न ढिला नगर्ने। उपन्यासमा लिना र उनको बाल्यकालको साथी सेबास्टियन बीचको सम्बन्ध अत्यन्तै भावनात्मक र यथार्थपरक रूपमा प्रस्तुत गरिएको छ। उनीहरू दुवैले लामो समयसम्म मित्रता टुट्ने डरले आफ्ना भावनाहरू दबाएर राख्छन्, तर जब जीवनले अनिश्चित र दुखद मोड लिन्छ तब उनीहरूले महसुस गर्छन् कि प्रेमलाई भोलिका लागि थाती राख्नु सबैभन्दा ठूलो भुल हुन सक्छ। लेखिकाले प्रेममा समय र साहस दुवै आवश्यक छ भन्ने सन्देश दिन्छन्। पुस्तकको तेस्रो सन्देश छ पश्चातापले भित्रैबाट कमजोर पार्ने। दुर्घटनापछि लिना गहिरो आत्मग्लानि र मानसिक आघातको दलदलमा फस्छिन्। उनी ड्रिङ्क एन्ड ड्राइभको त्यो रातको निर्णयका लागि आफूलाई क्षमा गर्न सक्दिनन् र संसारबाट टाढा हुन खोज्छिन्। कहिलेकाहीँ मानिसको सबैभन्दा ठूलो सङ्घर्ष बाहिरी संसारसँग नभएर आफ्नै मनको अदालतसँग हुन्छ भन्ने मनोवैज्ञानिक तथ्यलाई लेखिकाले उजागर गरेकी छिन्। तर आत्मस्वीकृति र समयसँगै चोटहरू निको हुन सक्छन् भन्ने आशा पनि पुस्तकले दिन्छ। पुस्तकको चौथो सन्देश छ कठिन समयमा साँचो मित्रताको पहिचान हुने। दुःखको समयमा कसले साथ दिन्छ भन्ने कुरा नै वास्तविक सम्बन्धको परीक्षा हो। उपन्यासकी पात्र लिनाका पुराना साथीहरूको व्यवहार फेरिँदा उनको परिवार र विशेष गरी सेबास्टियनले उनको सबैभन्दा कमजोर अवस्थामा हात थाम्छन्। जीवनमा सबैभन्दा ठूलो शक्ति र सञ्जीवनी बुटी कहिलेकाहीँ निस्वार्थ प्रेम र कसैको साथमा निहित हुन्छ भन्ने यसले देखाउँछ। मित्रता रमाइलो क्षणका लागि मात्र नभएर कठिन समय पार गर्नका लागि अझ धेरै आवश्यक हुन्छ भन्ने लेखिकाको विचार छ। पुस्तकको पाँचौं सन्देश छ आफ्ना कमजोरी स्वीकार गर्ने। धेरै मानिसहरू समाजको डरले आफ्नो पीडा लुकाउन खोज्छन्, तर आफ्ना भावना, कमजोरी र गल्ती स्वीकार गर्नु कायरता होइन, बरु वास्तविक साहस हो भन्ने पुस्तकले सिकाउँछ। लिनाले जब आफ्ना डर, पीडा र पश्चातापलाई लुकाउनुको साटो आत्मसात गर्न थाल्छिन्, तब उनी निको हुने यात्रामा अघि बढ्छिन्। खुल्ला संवाद र भावनात्मक इमान्दारीले सम्बन्धलाई अझ गहिरो र निकट बनाउँछ भन्ने पुस्तकले सन्देश दिन्छ।
पुस्तकको छैटौं सन्देश छ, जीवनमा निराशा होइन, अवसरहरू पनि आउने। एउटा गम्भीर गल्ती वा त्रासदीले जीवन पूर्ण रूपमा समाप्त हुँदैन भन्ने तथ्यलाई लेखिकाले पात्रहरूको माध्यमबाट देखाएकी छिन्। मानिसले आफ्नो विगतका गल्ती र त्यसको नजिकबाट सिकेर फेरि अघि बढ्न सक्छ। लिनाको यात्रा आत्मदण्डबाट आत्मस्वीकृति र आत्मसमीक्षासम्मको यात्रा हो। जीवनले कहिलेकाहीँ दोस्रो मौका पनि दिन्छ, तर त्यसलाई स्वीकार गर्ने र बाँच्ने साहस आफैले जुटाउनुपर्छ भन्ने पुस्तकको मुख्य भाव रहेको छ। पुस्तकको सातौं सन्देश छ, डरलाई परास्त गरेर जिउन सिक्नुपर्ने। दुर्घटनापछि लिना डर, समाजको आलोचनात्मक दृष्टि र आफ्नै अतीतको स्मृतिबाट भाग्न खोज्छिन्, तर डर र सत्यबाट भाग्दा जीवन झन सङ्कुचित र कष्टकर बन्छ भन्ने पुस्तकले देखाउँछ। मानिसले जीवनमा आफ्ना चोटहरूलाई नजरअन्दाज गरेर होइन, आँखा जुदाएर सामना गर्न सिक्नुपर्छ। वास्तविक मानसिक स्वास्थ्य लाभ र रूपान्तरण तब सुरु हुन्छ जब हामी आफ्ना पीडालाई आत्मसात गरेर अघि बढ्ने कदम चाल्छौँ। पुस्तकको आठौं सन्देश छ, वास्तविक खुसी आत्मीयता र सम्बन्धमा हुने। जीवनको सबैभन्दा महत्त्वपूर्ण भौतिक उपलब्धि वा बाहिरी सफलता होइन, बरु मनैदेखि आफ्ना मानिसहरूसँग बिताएका साना साना क्षणहरू हुन् भन्ने उपन्यासले बारम्बार देखाउँछ। प्रेम, परिवार र आत्मीय सम्बन्धहरूले नै मानव जीवनलाई अर्थपूर्ण बनाउँछ भन्ने यथार्थ उपन्यासकी पात्र लिनाले बिस्तारै बुझ्छिन्। मानिसको भावनात्मक सम्बन्ध नै उसको सबैभन्दा ठूलो शक्ति र आधार हो भन्ने विचार पुस्तकले प्रस्तुत गर्छ। र पुस्तकको नवौं सन्देश छ, आजको निर्णयले भोलिको जीवन बदल्ने। पुस्तकको शीर्षक If There Is No Tomorrow अर्थात् यदि भोलि नै भन्ने नभएको भए के होला, आफैमा एउटा गम्भीर चेतावनी र सोच्न बाध्य पार्ने दर्शन जस्तै छ। यदि भोलि नै नआए के हुन्छ? यही प्रश्नले पाठकको चेतनालाई हल्लाउँछ। हामीले भन्न चाहेका कुरा, गर्न चाहेका काम र देखाउन चाहेका प्रेमलाई किन रोकिराख्ने? लेखिकाले हरेक दिन अन्तिम दिन झैँ सचेत रहन र अर्थपूर्ण रूपमा बाँच्न प्रेरित गर्छिन्। समग्रमा If There Is No Tomorrow पुस्तक कुनै एउटा साधारण किशोर प्रेम कथा अर्थात् यङ एडल्ट रोमान्स मात्र होइन, यो त जीवनको मूल्य, आत्मस्वीकृति, क्षमा र भावनात्मक पुनर्जन्मको अत्यन्त गहिरो र मनोवैज्ञानिक कथा हो। लेखिकाले किशोर जीवनका संवेदनशील भावनाहरू र असावधानीले निम्त्याउने भयानक परिणामलाई यति वास्तविक र सन्तुलित ढङ्गले प्रस्तुत गरेकी छिन् कि पाठकहरू सजिलै पात्रको पीडा, प्रेम र सङ्घर्षसँग एकाकार हुन पुग्छन्। यदि साँच्चै भोलि नै नआउने हो भने के आज हामी आफूले मन पराएकालाई प्रेम व्यक्त गर्न, कसैलाई क्षमा गर्न र पूर्ण रूपमा खुलेर बाँच्न तयार छौँ त? प्रत्येक पाठकलाई यो पुस्तकले एउटा गम्भीर प्रश्न सोधिरहेको छ। युवा पाठक, समकालीन प्रेम कथा रुचाउनेहरू र भावनात्मक र जीवनमुखी साहित्य मन पराउने सबैका लागि यो पुस्तक अत्यन्तै प्रभावकारी, मार्मिक र सधैँका लागि सङ्ग्रहणीय छ। यसले जीवनलाई पछिसम्म थाती नराखी आजै यसै क्षण पूर्ण रूपमा जिउन सिकाउँछ। If There Is No Tomorrow पुस्तकबारे यति नै। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? सुझाव वा प्रतिक्रिया भए अवश्य पनि लेख्नुहोला। अर्को साता नयाँ किताब कथा लिएर फेरि आउनेछौँ। नमस्कार।